त्यही मध्येमा मैले आज हराएका चारवटा चलन तपाईहरुलाई भन्छु। अब एक नम्बरमा आगाेकाेबीउ माग्ने चलन थियो, हरायो। आगाेकाेबीउराख्ने चलन थियो, हरायो। नानीहरूलाई छक्क पर्ला, धानको पो बिउ राखिन्छ, आगाे पनि बिउ राख्छन्, अचम्म छ है। यो ज्ञान गुणका कुरा हुन्। अर्को मोही माग्ने चलन थियो र अर्को दुध माग्ने चलन थियो। आज यही चारवटाको बारेमा यहाँहरूलाई यो हराइसक्यो यो चलन, त्यो चलन कस्तो थियो त, विशेष गरी यी नानीहरू र सहरियाहरूलाई म एउटा गाउँले चलन बिहोरेर आएको मान्छेले त्यो चलन किन हरायो भन्दैछु। नम्बर एकमा मैले भनेको थिएँ आगाेकाेबीउ माग्ने चलन थियो, माग्ने, किनभने सबैकोमा आगाे हुँदैन थियो, सलाई हुँदैन थियो, लाइटर हुँदैन थियो, ग्यास चुल्होको त कुरै छोडिदिउँ। र जो धनीमानी छ, जसले बिउ राखेको छ, त्यसकोमा हामीलाई नै एउटा सानो भाँडो लिएर जा बाबु आगाे मागेर लिएर आइजा, आगाेकाेबीउ मागेर लिएर आइजा भन्थे। अनि गयो, उनीहरूले पकाइराखेकोबाट दुई चारवटा कोइला हालिदिन्थे, अनि घरमा ल्यायो, अनि फुकेर खाना पकाउँथे। त्यो छिटो पनि भयो र आफूसँग नभएको उनीहरूले माग्नु पर्थ्यो, आगाे माग्ने। त्यति बेला केही पनि थिएन, होइन। दुई, आगाेकाेबीउराख्ने। अब त्यो आगाेकाेबीउ कसरी राख्ने? हेर्नुहोस् है, रमाइलो छ नि त। के हुन्थ्यो, एक्लो घर छ अथवा कुनै तपस्वी कुनै कैलाशमा बसेको छ, त्यति बेला सधैँ आगाेकाेबीउ राखिराख्नु पर्थ्यो। आगाेकाेबीउ राख्न गाह्रो छ, सानातिना झिन्झा मसिना उसमा आगाेकाेबीउ रहँदैन। र आगाेकाेबीउ राख्नको लागि एकदम बलियो काठ चाहिन्छ, जस्तै धाइरो, चिलाउने, बेलौती। तपाईहरुले चाहिँ यतातिर बेलौतीलाई के भन्नुहुन्छ, अम्बा, आम्सी नेवारीमा है।
अम्बा अम्बा।
त्यस्तोमा के गर्ने त, बेलुकी पकायो हैन, अनि त्यसको अरू सबै दाउरा झिकेर एउटा जुन बिउको काठ हो त्यसलाई खरानीभित्र राख्यो, भुतभुतेभित्र।
अलि ठुलो हुन्थ्यो त्यो।
त्यसपछि वरिपरिबाट खरानीले छोपेपछि बिहानसम्म त्यो बिउ रहिरहन्छ। अनि भोलि बिहान उठ्यो, त्यसलाई खोतल खातल पार्यो अनि सल्काएर भात पकायो, फेरि बिउ राख्ने हो। किनभने आगाे माग्नको लागि त अब वरिपरि छिमेकी छैन, बिउ माग्न कहाँ जाने, यस्तो चलन थियो। र अर्को मोही माग्ने। आजकल म त छक्क पर्छु, त्यहाँ मोही किन्न गयो 80 रुपियाँ लिटर पानी मिसाएको। गाउँमा ठेकाबाट खस्न गाह्रो मान्थ्यो त्यो मोही, किनभने त्यो चिसो ठाउँको बाक्लो मोही। त्यसपछि अब आफ्नोमा दुहुनो छ, ठिक छ, अरू माग्न आउँदा दिने हो, आफ्नोमा दुहुना छैन भनेपछि ठेको लगाएर गयो, अनि मोही पार्ने दिनमा गयो भने त्यो मोही हालिदिन्थे, र पार्ने दिनमा त यत्रो यत्रो घिउ पनि त्यही माथि पुटुक्क हालिदिन्थे, उता घिउ पनि भयो मोही पनि भयो। कति राम्रो चलन थियो गाउँघरको, कति आत्मीयता थियो, कति हार्दिकता थियो। कठै यो काठमाडौँमा के दशा लाएर आइएछ कि है। हुन त गाउँ पनि निकै परिवर्तन भयो होला। र अर्को दुध माग्ने चलन, यो चलन झन् अनौठो छ। दुध पनि मागेर पाइन्छ। हेर्नुहोस् है, मेरो बिहेमा 20 धार्ने कुराउनी बनेको थियो।
किनभने म गाउँको हेडमास्टर थिएँ। सब विद्यार्थीले आफ्नो घर घरबाट, अब हाई स्कुलको हेडमास्टर भन्दा त्यो त ठुलै मान्छे मानिन्थ्यो, अनि दुध ल्याए। त्यति बेला म मिडिलको हेडमास्टर थिएँ, हाई त पछि भएँ। अनि त्यति गर्दा दुध दिनदिनै पकाएको छ, पकाएको छ, पकाएको छ। म माग्न जानु परेन मास्टरको नाताले, हेडमास्टर हेड सरको नाताले। तर जब बिहे हुन्थ्यो त्यति बेला छोरीको घरमा भन्दा पनि छोराको घरमा दसैँमा केरा कुराउनी लैजाने चलन हुन्थ्यो। त्यो एउटा घरबाट दुधले कहिले पुग्ने, त्यसपछि गाउँभरि डुल्दै माग्दै डुल्दै माग्दै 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 र सबले दिन्थे। त्यति बेला त्यस्तो सत्य थियो, धर्म थियो, पाहुनाको सत्कार गरिन्थ्यो। पाहुना आयो भने आफूले ढिँडो खाएर भए पनि चामल पैँचो मागेर, सके भाले छ भने भाले काटेर, छैन भने अन्डा बनाइदिएर अथवा मिठो चोखो बनाएर घिउ र भात खुवाइन्थ्यो। ती सबै चलन अब हराउँदै गए। दुःख लाग्छ र यी सबै मरे।
मरे भनौँ न।
अघि मैले साइनो मर्यो भने जस्तै त्यो साइनोलाई त जबरजस्ती मारेको, त्यो अब जगाए जाग्छ, तर यी चलन अब जाग्नेवाला छैन, होइन? हामीले कम्तीमा पनि आफ्नो लोग्नेलाई अरू नभए नि जेठो छोरो छ भने उसैको नामबाट बोलाउन सकिन्छ नि। जस्तै मेरो श्रीमतीले मलाई बोलाउँदा मेरो जेठो छोरोको नाम सुमन हो, ए सुमनको बुवा भनेर राख्छु मैले, अँ सुमन आमा भन्छु। ल अहिले त ड्याडी रे, त बाउ छोरी नि सँगै सुत्छन्।
बाबा भन्छन् न बाबा।
अब कहिले बाबा, बाबा भनेको त जोगीलाई भनिन्थ्यो हामीले अझ, जेठाजु भन्नै छाडे दाई।
दाइ।
अब पहिले पहिले त अब जेठाजु बुहारी छोइन हुँदैन थियो, यो टाउको ढाक्नु पर्थ्यो, होइन?
छोप्ने।
ती सबै चलन हराउँदै गए। त्यस कारणले अरू नभए नि साइनोलाई हामीले जगाउनु पर्छ, यी पुरानो चलन मास्न हुन्न भन्ने आफ्नो भनाइ राख्दै आज बिदा हुन्छु। हस्त हजुर, नमस्कार।